नमस्कार विद्यार्थी भाइ बहिनीहरू, सी एक्जाम 2081 को तयारी गर्दै हुनुहुन्छ भने आजको यो भिडियो तपाईको लागि अत्यन्तै उपयोगी छ। हामी आज गण्डकी प्रदेशको सी साइन्स 2081 खण्ड क अब्जेक्टिभ क्वेसनका सम्पूर्ण प्रश्नहरूको सही उत्तर स्पष्ट कारण बुझ्नेछौँ। यो भिडियो अन्त्यसम्म ध्यान दिएर हेर्नुहोला, किनकि अब्जेक्टिभ क्वेसन सोल्भ गर्ने ट्रिक, कुन कन्सेप्ट कहिले प्रयोग गर्ने त्यो स्टेप बाई स्टेप सिकाइनेछ। अब्जेक्टिभ क्वेसन अब तपाईको गेस होइन, स्योर एन्सर बन्नेछ। ल त सुरु गरौँ सेक्सन 1 अब्जेक्टिभ क्वेसनहरू। यहाँ 1 नम्बरमा हेर्नुस्, यो प्रश्नमा के दिइरहेको छ, निम्बल र बाइट बीचको सही सम्बन्ध तलका मध्ये कुन हो? त हामीलाई थाहा छ एक निम्बलमा 4 बिट हुन्छ। कति बिट हुन्छ? 4 बिट हुन्छ, हैन? त्यसै गरी एक बाइटमा 8 बिट हुन्छ, 8 बिट हुन्छ। यानि कि 4 बिट बराबर 1 निम्बल छ भने 8 बिट बराबर 2 निम्बल हुन जान्छ। कति निम्बल हुन्छ? 2। अथवा यसरी लेखौँ 2 गुणा 4 बिट, हैन? अब यो 2 4 बिटको ठाउँमा हाम्रो 1 निम्बल आउँछ, यानि कि 2 निम्बल हुन्छ। यो जुन अप्सनमा हुन्छ 1 बाइट बराबर 2 निम्बल कुन अप्सनमा छ त्यही हाम्रो एन्सर हुन्छ। हाम्रो अप्सन यो हो, यही हाम्रो एन्सर भयो। अब बी नम्बरको प्रश्नमा के छ, यसलाई बुझ्दै गरे हामी जान्छौँ। तलका मध्ये सिलेन्टेरेटा अन्तर्गत पर्ने जीवका विशेषताहरू पहिचान गर्नुहोस्। यसको शरीरमा धेरै छिद्रहरू हुन्छ, यो भएन, किनकि यो पोरिफेरा अन्तर्गतका जीवहरूको लक्षण हो। यो जमिनमा पाइन्छ, यो पनि गलत। जति पनि सिलेन्टेरेटन एनिमल्सहरू छ सबै पानीमा पाइन्छ, यानि कि प्राय समुद्रमा पाइन्छ। यसले टेन्टाकल्सको मद्दतले चाल देखाउँछ, हो यो चाहिँ हाम्रो के हुन्छ, राइट हुन्छ। अब अर्को अप्सन छ एकोषीय हुन्छ, यो पनि गलत, किनकि हामीलाई थाहा छ पोरिफेरा फाइलममा पर्ने जनावरहरू नै पहिलो बहुकोषीय जीव हो, त्यसपछि सिलेन्टेरेट आउँछ, यो पनि त बहुकोषीय नै हुन्छ, तर यहाँ एकोषीय लेखेकोले यो गलत छ, यानि कि यसको हाम्रो सही एन्सर भन्नुपर्दा अप्सन यो हुन्छ। अब हामी 3 नम्बरको सी नम्बरको प्रश्नलाई सोल्भ गरौँ। तलका मध्ये कुन वंशानुगत सङ्केतले पुरुष मानवको शरीरलाई जनाउँछ? यसलाई हामी अब बुझौँ। मानव शरीरमा क्रोमोजोमको सङ्ख्या 23 जोडी हुन्छ अथवा 46 वटा हुन्छ, हैन? जसमा यदि पुरुष छ भने पुरुषमा के हुन्छ, 44 प्लस XY हुन्छ। XY 44 भनेको यो भनेको अटोसोम हो र यो भनेको हेट्रोसोम हो। अब यो भनेको सोमाटिक क्रोमोजोम भन्छौँ हामी, 44लाई सोमाटिक क्रोमोजोम, यसलाई हामी सेक्स क्रोमोजोम भन्छौँ। महिलाको कुरा गर्नु पर्यो भने महिलामा पनि 44 प्लस XX हुन्छ। तर हामीलाई यहाँ सोधेको छ पुरुष मानव शरीर। पुरुष मानव शरीर भन्ने बित्तिकै हाम्रो यसमा के हुन्छ, हाम्रो अप्सन यो चाहिँ एन्सर हुन्छ। अब अर्को प्रश्नमा आउँ, अप्सन लास्टमा छ यहाँ डी नम्बरमा। डीमा वस्तुको तौल र गुरुत्व प्रवेग बीच कुन सम्बन्ध सही छ? त तौलको सूत्र डब्लु बराबर के हुन्छ, एमजी हुन्छ, हैन? यदि पिण्डलाई स्थिर राखियो भने वस्तुको तौल चाहिँ डाइरेक्टली केसँग भ्यारी गर्छ, गुरुत्व प्रवेगसँग भ्यारी गर्छ। बनाएको मतलब हाम्रो यो अप्सन जहाँ छ त्यो राइट हुन्छ, यो अप्सन हाम्रो यहाँ रहेको छ, यो अप्सन हाम्रो सही हुन्छ। अब यी नम्बरको प्रश्न छ, चित्रमा देखाएको काल्पनिक अवस्थामा वस्तु ए र बी बीच हुने गुरुत्वाकर्षण बल। त गुरुत्वाकर्षण बलको एउटा सूत्र छ, के सूत्र छ भने एफ बराबर G M1 M2 by D square, हैन? यही सूत्र छ। अब यही सूत्र लगाएर हामी यसको भ्यालु निकाल्छौँ। एफ बराबर जी को मान कति हुन्छ, 6.67 गुणा 10 को पावर माइनस 11 गुणे, अब एउटा पिण्ड 4 केजीको छ, कति केजीको, 4 केजीको, अर्को पिण्ड चाहिँ 10 केजीको छ, 10 केजीको छ, हैन? त्यसपछि अब यसलाई डिभाइडेड बाई दूरी कति छ, 2, हैन? 2 को स्क्वायर भनेको कति हुन्छ, 4। हेर्नुहोस् यो 4 4 कट भइरहेको छ, यो 4 4 कट हुँदाखेरि अब हामीसँग बाँकी रहन्छ 6.67 गुणा 10 को पावर माइनस 11 गुणे 10।
यो भनेको 10 भनेको यहाँ त पावर 1 छ। अब बेस सेम भयो भने आधार जोडिन्छ, यानि कि लास्टमा चाहिँ हाम्रो यसको एन्सर कति हुन्छ? यो घटाउँदाखेरि यसको भ्यालु हुन्छ 6.67 गुणा 10 को पावर -10 न्युटन हुन जान्छ। यानि कि यो अप्सन कुनमा रहेको छ? हाम्रो पहिलोमै यो अप्सन रहेको छ। यो हाम्रो सही एन्सर हो। अब एफ नम्बरको प्रश्नमा के छ भने विद्युत चुम्बकीय तरङ्गको लागि तलका मध्ये कुन तथ्य सही छ? विद्युत चुम्बकीय तरङ्गको लागि बैजनी रङको किरणको तरङ्ग लम्बाइ र आवृत्ति सबैभन्दा बढी हुन्छ, यो गलत छ। बैजनी रङको किरणको तरङ्ग लम्बाइ कम र आवृत्ति बढी हुन्छ, हो यो चाहिँ हाम्रो राइट एन्सर हो। अब कसरी हो भन्ने कुरा पहिला बुझौँ। मानौ एउटा यो प्रिजम छ हैन, प्रिजम छ, यसमा कुनै एउटा व्हाइट लाइट तपाईँले पठाउनु भयो र यसको पछाडि एउटा स्क्रिन छ भने यो लाइट चाहिँ तपाईँको स्प्लिट हुन्छ 7वटा रङमा। मानौ यो रातो हो र यो बैजनी हो, यो रेड कलर र यो भायोलेट हो। हामीलाई थाहा छ रेड कलरको रातो रङको तरङ्ग लम्बाइ सबैभन्दा बढी हुन्छ र यो बटममा रहेको बैजनी रङको तरङ्ग लम्बाइ के हुन्छ? सबैभन्दा कम हुन्छ। अब सबैभन्दा जसको तरङ्ग लम्बाइ कम भयो त्यसको आवृत्ति के हुन्छ? सबैभन्दा बढी हुन्छ। त सिधा अर्थमा हामीले बैजनी रङको किरणको तरङ्ग लम्बाइ कम र आवृत्ति बढी हुन्छ, किनकि भी बराबर F into lambda, F into lambda. यदि गति अथवा वेगलाई स्थिर राखियो भने आवृत्ति र तरङ्ग लम्बाइको बिचमा कस्तो सम्बन्ध छ? व्युत्क्रमानुपातिक सम्बन्ध आउँछ। त्यसैले बैजनी किरणको हैन तरङ्ग लम्बाइ कम भयो भने आवृत्ति चाहिँ के हुन्छ? बढी हुन्छ। यो अप्सन हाम्रो सही हुन्छ। त्यसै गरी अब जी नम्बरको प्रश्नमा हेरौँ, यहाँ के लेखिएको छ। यहाँ भन्दैछ चित्रमा देखाए जस्तो चुम्बकलाई सोलेनोइड भित्र छिराउँदा ग्याल्भानोमिटरको सुई घुम्छ। यो सोलेनोइडमा चुम्बकलाई भित्र छिराइयो भने यहाँको ग्याल्भानोमिटरको सुई चलेको देखिन्छ अथवा विचलन भएको देखाउँछ। यसको के कारण हो? यसको के कारण हो? सिधा यसको मोटर असर हुँदैन, यसको सिधा कारण हुन्छ विद्युत चुम्बकीय उपपादन, इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन। के हुन्छ भने यसमा जब यो चुम्बकलाई सोलेनोइडको भित्र छिराइन्छ चुम्बकीय फ्लक्समा चेन्ज आउँछ र त्यो चेन्जले इएमएफ चाहिँ इन्ड्युस हुन्छ अथवा इलेक्ट्रोमोटिभ फोर्स चाहिँ उत्पादन हुन्छ र यसको कारणले के हुन्छ? करेन्ट पैदा हुन्छ र त्यो करेन्टको कारणले चाहिँ यो ग्याल्भेनोमिटरको सुईमा के आउँछ? एउटा विचलन आउँछ। त्यो कुरा हामी जान्ने। अब हाम्रो एउटा यहाँ चाहिँ नम्बरमा लास्ट प्रश्न छ। यहाँ के भन्दैछ भने एउटा धातुको भ्यालेन्स सेलमा एउटा मात्र इलेक्ट्रोन छ, उसको लास्ट सेलमा कतिवटा इलेक्ट्रोन छ? एउटा मात्र छ। उक्त धातु तत्त्वले तेस्रो पिरियडमा भएको हेलोजनसँग रासायनिक प्रतिक्रिया गर्दा तलका मध्ये कुन? हेर्नुहोस्, प्रश्नले भनेको छ भ्यालेन्स सेलमा एउटा मात्र इलेक्ट्रोन छ भने यो म्याग्नेसियमको भ्यालेन्स सेलमा त दुईटा हुन्छ, यो अप्सन भएन। त्यसै गरी क्याल्सियमको भ्यालेन्स सेलमा दुईटा इलेक्ट्रोन हुन्छ, यो अप्सन पनि भएन। हाम्रो यसमा र यसमा सम्भावना छ, तर विचार गर्ने अब हेलोजन अन्तर्गत क्लोरिन चाहिँ तेस्रो पिरियडमा पर्छ र ब्रोमिन चाहिँ चौथो पिरियडमा पर्छ। प्रश्नले तेस्रो पिरियडमा भएको तत्त्वसँगको प्रतिक्रियाको कुरा गरेको छ, त्यसैले यहाँ चाहिँ सोडियम ब्रोमाइड हो। सोडियममा पनि एउटा सेल, एउटा इलेक्ट्रोन छ, पोटासियममा पनि एउटा इलेक्ट्रोन छ भ्यालेन्स सेलमा, तर ब्रोमिन त के अरे चौथो पिरियडमा पर्छ। ब्रोमिनको परमाणुविक सङ्ख्या चाहिँ 35 हुने गर्छ। त हाम्रो यसको लागि राइट एन्सर पोटासियम क्लोराइड हुन्छ। यसमा तपाईँहरू टिक गर्नुहोला। अब आई नम्बरको प्रश्न छ, रक्तदान गर्नु अघि व्यक्तिको रक्त समूह थाहा पाउनु महत्त्वपूर्ण हुन्छ किन? अब मेन के कारण हो त्यो? व्यक्तिको समग्र स्वास्थ्य थाहा पाउन, रक्त समूहले उसको समग्र स्वास्थ्यको बारेमा थाहा हुन्छ भन्ने कुरा छैन, यो भएन। सम्भावित वंशानुगत डिसअर्डर पहिचान गर्न, यो पनि भएन। व्यक्तिको सम्भावित मृत्युको खतराबाट रोक्न, यो चाहिँ हुन्छ। व्यक्तिको रक्तचाप निर्धारण गर्न, यो पनि भएन। यानि कि रक्त समूह किन पहिचान गर्नु पर्यो भने यदि कुनै व्यक्तिलाई फरक समूहको रक्त दियो भने त्यसको रगतमा इन्ट्राभेनस क्लम्पिङ हुन थाल्छ।
इन्ट्राभेनस क्लम्पिङ भनेको रगतमा भएको जुन आरबिसीहरू एक आपसमै टाँसिएर गाँठो जस्तो संरचना बनाउँछ, जसले रगतको प्रवाह बन्द गर्न सक्छ र मानिसको मृत्यु समेत हुन सक्छ। त्यसैले यसको सही उत्तर व्यक्तिको सम्भावित मृत्युको खतराबाट रोक्न हुन्छ। अब हाम्रो लास्ट नम्बरको प्रश्न छ, तलका मध्ये कीटनाशक रसायन समूह कुन हो? हेर्नुहोस्, डिडिटी पनि छ, बिएचसी पनि छ, एल्ड्रिन पनि छ। भनाइको मतलब हाम्रो राइट अप्सन यही हुन्छ। तर अरू अप्सन किन रङ छ भने त्यो पनि म भन्दैछु। पोटासियम क्लोराइड हेर्नुहोस्, यो चाहिँ एउटा साल्ट हो हैन। बेन्जिन चाहिँ एउटा अर्ग्यानिक कम्पाउन्ड हो। बेन्जोइक एसिड चाहिँ एउटा विक अम्ल रहेको छ, यो अप्सन भएन हैन। मिथोक्सी क्लोराइड यो चाहिँ कीटनाशक हो, तर बेन्जिन चाहिँ फेरि यसमा कीटनाशक होइन, यो चाहिँ एउटा अर्ग्यानिक कम्पाउन्ड हो। बेन्जोइक एसिड पनि एउटा के अरे एसिड हो, यो अप्सनमा यो काम लागेन। अर्को छ पोटासियम क्लोराइड, हेर्नुहोस् यहाँ साल्ट दियो। सोडियम लरिल सल्फेट यो चाहिँ डिटर्जेन्ट हो। डाइएल्ड्रिन चाहिँ यो चाहिँ एउटा कीटनाशक हो, तर अरू अप्सनहरू नमिलेकोले हाम्रो यसमा सही एन्सर चाहिँ अप्सन 1 नै हुन्छ। विद्यार्थी भाइ बहिनीहरू, यदि आजको यो भिडियोले तपाईँलाई तपाईँको इक्जामको लागि तयारीमा मद्दत गरेको छ भने लाइक गर्नुहोस्, साथीहरूलाई सेयर गर्नुहोस् र च्यानल सब्सक्राइब गर्न नबिर्स्नुहोस्। कमेन्टमा लेख्नुहोस् एउटा कुरा, कमेन्टमा लेख्नुहोला 10 मार्क्स पक्का, 10 मार्क पक्का। फेरि गण्डकी प्रदेशकै अब खण्ड ख का प्रश्नका समाधानहरू हामी लिएर नै आउँछौँ। आजलाई यति नै, धन्यवाद।